अहिले घरि कालिम्पोङ जिल्ला भयो। कालिम्पोङ जिल्ला बनिसकेको बादमा कालिम्पोङमा जुन चाहिँ जिल्ला भइसकेपछि इन्फ्रास्ट्रक्चर डेभलप गरेर चाहिँ जिल्ला स्तरीय हुनुपर्ने त्यो नभएको कुरा चाहिँ यहाँ बोध भएको छ। पहिलो कुरा चाहिँ के भनेदेखिलाई कालिम्पोङको टेलिफोन एक्सचेन्जमा पहिला SDOT, sub divisional telephone officer भनेर थियो, त्यसको बादमा सब डिभिजनल इन्जिनियर पनि थियो। तर जिल्ला भएको बादमा चाहिँ यहाँनिर एसडिओटीलाई पनि बदली गरेर लग्यो, एसडी सब डिभिजनल इन्जिनियरलाई पनि बदली गरेर लग्यो र यहाँ आज कोही छैन। र आज खालि जेटिओहरू, जो जेटिओ दुई चारजना छ, उनीहरूले यति ठुलो, यति विशाल इलाकाको टेलिफोन एक्सचेन्जलाई चलाइरहेको छ। अस्ति भर्खर जुन चाहिँ चट्याङ आएर पुरा लाइन गएको थियो, त्यति बेला हामीले आएर यहाँको अधिकारीहरूलाई भेट्यौँ र साथै मैले हाम्रो पार्टीको तर्फबाट श्रीमान ए डाकुवा डिजिएमलाई कुरा पनि गऱ्यौँ, किन चाहिँ कालिम्पोङमा यत्रो 7 दिन 8 दिनसम्म यो टेलिफोन बसेको बसेको नेट छैन। अब नेट भन्ने कुरा त आज यो एकदमै ठुलो मजाको चिज होइन नि, यो त एकदम खाँचो भएको छ। यो नहुँदाखेरि ब्याङ्किङ सिस्टम कोल्याप्स हुन्छ, विभिन्न प्रकारको स्कुल कलेजमा चल्ने कुराहरू त्यो निस्किँदैन, खाता किताब फर्म फिलअप गर्ने त्यो चल्दैन। र यस्तो एउटा यति इम्पोर्टेन्ट कुरा हुँदा हुँदै पनि यो विभागले खेलाची गरेको देख्दाखेरि हामी कडा शब्द विरोध गर्छौँ। साथै यो पनि मिडियालाई अवगत गराउँछौँ कि केही दिन अगाडि कालिम्पोङमा एसडिओटी एपोइन्टमेन्ट गरिएको थियो, साथै एसडिओ सब डिभिजनल इन्जिनियर पनि एपोइन्ट गरेको थियो, तर आएर जोइन गरेन, घुमेर गयो। र आज कालिम्पोङमा भनिहाले आमा बाउ नभएको प्रकारले यति ठुलो टेलिफोन एक्सचेन्ज चल्दैछ। र म आह्वान गर्छु जनसाधारणलाई र विशेष गरिकन कालिम्पोङमा भएको चेम्बर अफ कमर्सलाई चाहिँ म भन्दैछु, चेम्बर अफ कमर्स चाहिँ दाल चामल मात्रै होइन, ब्याङ्किङ सिस्टम कोल्याप्स हुँदैछ, नानीहरूले एप्लिकेसन गर्नु सकेको छैन, कहाँदेखिको कुरा संसारभरि कुरा आज संसार मुठीमा छ भन्छ, कालिम्पोङको लागि चाहिँ संसार मुठीमा छैन, कालिम्पोङको लागि अझै पनि संसार चाहिँ अझै सात सात समुद्र पारी भएको जस्तो भएको छ। त्यसले गर्दा चेम्बर अफ कमर्स साथै सचेत नागरिकहरूले यो कुरा भन्नुपर्छ र एसडिओटीलाई यहाँ के अरे डिजिएम, दार्जिलिङका डिजिएम, दार्जिलिङमा हिल डिजिएम भनेर छ, हिल डिजिएम दार्जिलिङमा बसेको छ र दार्जिलिङ जिल्ला हुँदाखेरि हिल डिजिएम दार्जिलिङमा श्रीमान पी यल्मु र अरू नर्थ बेङ्गालको डिजिएम हिसाबमा ए डाकुवा छ। तर कालिम्पोङ जिल्ला भइसक्दा पनि यहाँको लागि डिजिएम नियुक्ति भएको छैन र जबसम्म यो कालिम्पोङको टेलिफोन एक्सचेन्जमा यी अधिकारीहरू नियुक्ति गर्दैन तबसम्म कालिम्पोङको टेलिफोनको हालत खराब हुन्छ। तपाईँको ल्यान्डलाइन बिग्रेको 10 दिनसम्म बनाउने आउँदैन, इन्टरनेट बिग्रेको 15 दिन हुन्छ बनाउने आउँदैन, पैसा चाहिँ तिर्नुपर्छ, पैसा तिर्नुपर्छ, तिरेन भने लाइन काटिदिइहाल्छ। त यस्तो वञ्चना सहेर यहाँको जनताले जिउनु पर्दैछ। यसको हामी घोर भर्त्सना गर्दै सचेत नागरिकलाई आएर डिजिएम दार्जिलिङ डी यल्मो, पी यल्मो र ए डाकुवालाई भन्नुपर्छ। र हामीले कुरा गर्दा के भन्यो भने होइन हाम्रो ब्याट्री बसेको छ, ब्याट्री पठाइहाल्छु। फेरि स्टाफहरूले भन्छ यो ब्याट्री यति पुरानो हो, बत्ती लाउने बित्तिकै चार्ज गर्ने बित्तिकै चाहिँ यो आफै लाइन अफ हुन्छ, त्यसले गर्दा नयाँ ब्याट्री चाहिन्छ भन्ने यहाँको स्टाफले डिमान्ड गर्छ, युनियनले डिमान्ड गर्छ, तर अधिकारीले दिएको छैन। र हामी भन्न चाहन्छौँ हामीले पैसा दिएर टेलिफोन लाइन जोडेका छौँ, हाम्रो पैसा बाँकी छैन, बाँकी छ भने उनीहरूले लाइन काटिहाल्छ। तर हाम्रो कम्प्लेन हुँदा, कन्ज्युमरको कम्प्लेन हुँदा सुनवाई नभएको कुरामा हामी कडा शब्द विरोध गर्दै अधिकारीहरूले कालिम्पोङलाई जुन हेप्ने प्रकारको कान्छी आमाको जुन एउटा स्तरमा राखेको छ त्यसको हामी घोर भर्त्सना गर्दै जनसाधारणलाई यस विषयमा तपाईँहरूले कम्प्लेन गर्नुहोस्, लेख्नुहोस्, कहाँ लेख्नुपर्छ सबतिर लेखेर यो जानकारी दिनुहोस् भन्ने हामी आह्वान गर्छौँ।
खासै चाहिँ के है?